काठमाडौँका सुकुम्बासी त के देशैभरिका सुकुम्बासीहरूले बालेन सरकार आएपछि थाहा पाउँछन् भनेर भनेको थियो। त्यो भरे खोजेर हेरिदिनु होला। भरे राति नभए भोलि बिहान कतिखेर उज्यालो हुँदाखेरि तिनीहरूका ढाडमा घरमा डोजर चल्छ। त्यो त सरकारी जग्गा होला नि त, नहुने गरिब सरकारी जग्गामा त बस्छ त गएर, अनि त्यहाँ बस्नु दिँदैन नि त, कसका जग्गामा बस्छ त? त्यत्तिकै राजदरबार हत्याकाण्ड भएको छैन यहाँ, कोही बोल्दैन। त्यत्तिकै हिन्दू राष्ट्र गएको छैन यहाँ। आज राजा ज्ञानेन्द्र किन भागेर हिँड्छन्? ल्याउ ल्याउ भन्दा आउँछन्, उहाँको परिवारै सिद्धिन्छ यहाँ आउँदा। त्यति कुरा बुझेको छैन। धेरै अप्ठ्यारो स्थितिमा आज हाम्रो देश फँसेको छ। भू राजनीतिकमा देश फँस्यो। अहिले देश कसले चलाएको छ? सिंहदरबार कसले चलाएको छ? प्रधानमन्त्रीलाई कुनै नागरिकले भेट्न पाउँछ? सांसदले नागरिकले भेट्न पाउँछ? ल एउटा नागरिकले भेटोस् त, साधारण नागरिकले। तर अब त्यो पर्दैन। अब अहिलेको फाँसीवाद भनेको सोसियल मिडिया, अल्गोरिदम, फेसबुक फाँसीवाद चलाएको छ। अहिलेको शासक भनेको अल्गोरिदम डिटेक्टर र ऊ कोहीसँग नबोल्ने। केरा अहिले दर्जनको 340 भन्छन्, केरा एक कोसाको 340 हुँदा पनि हाम्रा लागि बालेनले बढाएको भन्छन्। अल्गोरिदम डिक्टेटरसिप भन्छ नि, त्यही हो। एउटा अदालत छ, एउटा दुर्गा प्रसाई छ प्रतिपक्षी भनेको। भाइ हामी त गुलाम मात्रै हौँ। विदेशबाट तपाईँलाई म भनौँ, विदेशबाट हाम्रा चेलीबेटीले डान्स बारमा नाचेर पठाएको पैसा पनि उनीहरूकै खातामा जान्छ। त्यस्तो जाल बिछ्याएको छ, कुरो बुझ्यो? त्यसैलाई त डिप स्टेट भनेको। ब्याङ्क उनीहरूकै, सहकारी उनीहरूकै, फाइनेन्स कम्पनी उनीहरूकै, पैसा ल्याउने कम्पनी उनीहरूकै, सेयर मार्केट उनीहरूकै, चामल उनीहरूकै, दाल उनीहरूकै, देश हाम्रो। हामी त काम गर्ने हौँ, कामदार हौँ। मेरो साथीहरू विदेशमा छन्, इन्डियामा। उनीहरूले गएको बेलामा गिफ्ट दियो भने नि ल्याउने कि नल्याउने? कसैले 10,000को गिफ्ट दिएला अरे, लिने कि नलिने? कमसेकम पहिलाको सरकारले त त्यति त छोडिदिएको थियो।
एक एक किलो 5 किलोसम्म भएको थियो,
5 किलो होइन, त्यहाँ त बोर्डरमा बस्ने मान्छेले के गर्थ्यो भने 5-5 किलो चिनी ल्याएर दुई टिप गर्दाखेरि नि परिवार चलाएको थियो। त्यस्ता लाखौँ मान्छे बोर्डरमा थिए। आज ती गरिबहरूको होइन, ती गरिबहरूको पेटमा लात हाने कि हानेन?
अहिले त आधा किलो पनि पाएन।
कागती रोपेर सुन्तला पाइँदैन क्या। यिनीहरू कस्तो परिवारबाट आएको, कस्तो फ्यामिलीबाट आएको? 1 किलो नुन नकिनेको मान्छे, 1 किलो चिनी नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छे, दुःख भन्ने कुरो, पीडा भन्ने कुरो थाहा छैन। कुरो बुझे होइन? तर हामीले दुःख बुझेको छ क्या। म एउटा भैँसी पालेर आएको मान्छे, दुःख बुझेको छ नि। हामीले हिजो 4 जनाको होइन फ्रीमा किडनी ट्रान्सप्लान्ट गराएको, अरू गराउँदैछौँ हामी। हामीले त्यो पीडाको, त्यो गरिबको जो पैसा नहुँदाखेरि, उपचार नपाउँदाखेरि होइन, त्यो रोगको त्यो चिच्चाहट छ नि, हामीलाई फिल गरेको छौँ। हामीले दुबईबाट 18 जना ल्याउँदैछौँ। त्यसले गर्दाखेरि तपाईँले यो सरकारबाट के आश गर्नुभएको छ? राज्यले मलाई त कति दुःख दियो दियो। अब अहिले सुकुम्बासीका मान्छे मलाई फोन गरेका रहेछन्, मेरा मान्छेलाई नि। हिजो म पढ्दाखेरि नआउने, हिजो आन्दोलन गरौँ न यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने पछि फोन गरेका गरे गर्छन्। अझै यिनीहरूले भेटेकै छैन क्या। भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन, नेपालीलाई पुगेको छैन। दक्षिण कोरियामा के भएको थियो भने नि, आलु अगेनामा हालिदिएर, चुलामा हालिदिएर ढुङ्गा आलु भनेर बच्चा बच्चीलाई त्यो भोकले बच्चा बच्ची कराएपछि चिच्याएपछि ढुङ्गा भुङ्ग्रामा हालिदिएर बाबुआमा भागेका थिए। त्यो आलु हो पाकेपछि खानु भनेर, त्यो आलु कहिल्यै पाकेन, बाबुआमा पनि फर्केन। अनि मात्रै कोरिया बन्यो क्या, कोरिया बन्यो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने अहिले नेपालीलाई पुगेको छैन अझै। अहिले एयरपोर्टमा जाने खुट्टा टेक्ने ठाउँ रहन्छ यहाँ तल। अहिले त गेटदेखिको भिड रहेछ मान्छेको। अहिले त तल गेटदेखि, अहिले त घर घरै पार्ट दिने, मिल्ने भए हवाईजहाज घरमै पुर्याइदिने, हवाईजहाज घरमै जाने भए साँच्चै पुर्याएर पठाइदिन्छन्, तिर नगर्नुहोस् पठाइदिने।
घर घरै पासपोर्ट दिने भन झन् सरकारले। घरमा भन्दा यता अदालततिर कस्टडीतिर पो धेर भइरहेछ क्या तपाईँको?
होइन होइन छैन। मलाई जिन्दगीमा मैले आजसम्म मुद्दा हारेको छैन, मैले आजसम्म मुद्दा हारेको छैन, मैले हार्ने कामै गरेको छैन, मैले हार्ने कामै गरेको छैन। जुन यो जेनजी मुभमेन्ट पनि कसरी भयो भन्दाखेरि नि, भ्रष्टाचार विरुद्धको अभियान त मैले उठाइदिएको थियो नि त, जग हाम्रो हो नि त, तर अर्काले घर बनायो, त्यसले गर्दाखेरि यो घर कच्चा छ क्या। यो जेनजी मुभमेन्ट कसरी उठ्यो भन्दाखेरि हाम्रो प्लानमा उठेको। प्रधानमन्त्री बन्न मैले गरेको होइन नि, मैले त गरिबलाई धनी बनाउन, त्यो खोलाको डिलमा बसेको मान्छेलाई कसरी घर बनाएर राम्रो बनाउन सकिन्छ। अहिले खोलामा जुन डोजर चल्दै गर्दाखेरि म के भन्छु भने नि, त्यो त सरकारी जग्गा होला नि त, नहुने गरिब सरकारी जग्गामा त बस्छ त गएर, अनि त्यहाँ बस्नु दिँदैन नि त, कसका जग्गामा बस्छ त? एउटै मुद्दामा निर्वाचन आयोगको जुन निर्वाचन हुनु हुँदैन होइन, निर्वाचनले निकास दिँदैन,